परापूर्व कालदेखि नै महान जो आयुर्वेदका मानिन्छ उहाँको शिष्य हुनुहुन्थ्यो वाग्भट्टे। तर वाग्भट्टेले 20 सालसम्म प्रत्येक सामानको बनाएर घर घरमा गाउँ गाउँमा उहाँले विशाल प्रयोग नगरिकन जनतालाई भन्न ठिक छैन, त्यसैले मैले प्रयोग गरिसकेपछि मात्रै जानकारी गराउँछु भन्नु भएर वाग्भट्टेका प्रत्येक यदि अष्टाङ्ग हृदय अथवा अष्टाङ्ग सङ्ग्रह बनाउँछौँ भने महर्षि वाग्भट्टेले त्यसलाई 20औं पटक परीक्षण गरे राम्रो हुँदाहुँदै पनि जो ठुलो व्यक्तित्वले यसलाई अलिकति नराम्रो दृष्टि यानि कि जो गनाउँछ भन्ने जुन शब्द यानि कि त्यो प्रवृत्तिलाई निर्मूल गर्नको लागि यसो त गनाउँदैन, यसमा सुगन्ध आउँछ, तैपनि उहाँहरूकै व्यवहारलाई हामीले मनन गर्दै त्यसलाई न्यूनीकरण गर्न हामीले सोफ र जिराको मात्रा बढाइदिएका छौँ। त्यसैले पनि निश्चित रूपमा उहाँहरूले भन्ने गरेका शब्द अब हामी सुगन्धमा परिवर्तन त तिनौँ दोषलाई दूर गर्न चाहिँ यो अर्कले अद्भुत काम गर्दछ। पित्त प्रकृतिका व्यक्तिले अलिकति थोरै अरू चिजमा मिलाएर खानुपर्छ, तर वात र कफ प्रकृतिकाले जडदेखि नै यो अर्कले खतम गर्छ। अब मैले गौचरण अर्क पछि।